हरेकले आफू आफूलाई सतर्क बनाउने कि नराम्रो बाटो नलागौँ, राम्रो बाटो छानौँ, राम्रो बाटो हिँडौँ, यो भावना सबैमा दिन सकोस्, शुभकामना छ। हामी समृद्ध नेपाल, सुखी नेपाली, यो राष्ट्रिय आकाङ्क्षा, सिँगै देशको आकाङ्क्षा। देशले चाहेको अन्तिम कुरा के हो, देशवासीले चाहेको अन्तिम कुरा के हो भन्दा देश धनी होस्, सबै जनता धनी हुन्। देश धनी होस् भन्दा केही मान्छेहरू बल्ल माइक लाग्यो, केही मान्छेहरू धनी हुने अनि ग्रस नेसनल प्रोडक्सन वा पर क्यापिटा इन्कमको सरदरमा एकजना खरबपतिले धेरैलाई लखपति बनाइदिन्छ, कौडीपति पनि हुँदैन बिचरा, केही नभएकोलाई पनि केही पति बनाइदिन्छ उनले। अब यो हिसाब भनेको चाहिँ एउटा मोटो हिसाब मात्रै हो, जो व्यवहारमा सबैको पेट भर्छ, सबैको आङ ढाक्छ, सबैलाई छानो दिन्छ, सबैलाई शिक्षा दिन्छ, सबैलाई स्वास्थ्य दिन्छ भन्न सकिँदैन। त्यसकारण संयुक्त राष्ट्र सङ्घले भनेको छ कि no one should be left behind, कोही पनि पछाडि पर्नु हुँदैन, पारिनु हुँदैन, सबैको व्यवस्था हुनुपर्छ, सबैका आधारभूत आवश्यकताहरूको कमसेकम परिपूर्ति हुनुपर्दछ। र हामीले जैविक र मानवीय आवश्यकताहरू, जायज आवश्यकताहरूको सहज आपूर्तिलाई, त्यस स्थितिलाई समृद्धि भन्छौँ। हरेक नागरिकले जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति वा उपलब्धता हरेक नागरिकमा, त्यो नै हो समृद्धि भनेको। र मान्छे जैविक प्रवृत्ति नै सबभन्दा पहिलो प्रवृत्ति भनेको सुरक्षा हो। हरेक जीव पहिले सुरक्षित हुन चाहन्छ अनि मात्रै अरू कुराको बारेमा सोच्छ। त्यसकारण सुरक्षा, सम्मानित जीवन, डिसेन्ट जब, डिसेन्ट लाइफ र प्रेस्टिजियस लाइफ मान्छेले चाहन्छ। मानिस सचेत छ, त्यसकारण अरू जीव जस्तो होइन, अरूलाई सुरक्षा भए पुग्छ, पेट भर्न पाए पुग्छ। मान्छेलाई स्वादिष्ट परिकार पनि सम्मानजनक ढङ्गले दिएन भने उसले खान्न भनेर हिँडेर छोडेर हिँड्छ। भोक लागेको छ तर स्वादिष्ट परिकार खाँदैन, खान्न चाहिँदैन भन्छ र बरु भोकले मरौँला तर खान्न यस्तोमा भन्छ, खाँदैन। र उसले सम्मानित जीवन जिउन खोज्छ। हामी सबैले यो सङ्कल्प गरेका छौँ, समृद्ध नेपाल, सुखी नेपाली। त्यसो भएपछि हामी आफै पनि सम्मानित जीवन जिउन चाहन्छौँ, सुरक्षित जीवन जिउन चाहन्छौँ र अरूलाई पनि त्यस्तै सम्मानित जीवन दिन चाहन्छौँ। भ्रष्ट भएपछि वास्तवमा सम्मान चाहिँ गर्दैन, बाहिर बाहिर गर्ला, ठुलो पद मान्छेले प्राप्त गरिहाल्यो, अब यसो रित पुर्याउन त सम्मान गर्नै पर्यो, सेना प्रहरीहरू हो भने यसो सलाम गर्नु पर्यो, तनक्क तन्किनु पर्यो, भेट्ने बित्तिकै त्यो नियम त पालना गर्नु पर्यो। मनदेखि चाहिँ एउटा भ्रष्टाचारीलाई सलाम गर्दैछु भन्ने पर्छ, एउटा भ्रष्टाचारीका अगाडि म तनक्क हुनु पर्दैछ, हेर दुर्दशा देशको भन्ने पर्छ। र सम्मान चाहिँ भित्रबाट आएको हुँदैन, सम्मान मानिसहरूमा भित्रबाट आओस्, त्यस प्रकारको आचरण हामीले गर्न जरुरी छ। नत्र भने हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि अहिले हामीले चलाउनु पर्ने दुईटा महाअभियान छन्। एउटा सुशासनको महाअभियान, त्यसभित्र दुईटा पाटा छन् सुशासनका, दुईटा पाटा। एउटा भ्रष्टाचार नियन्त्रण, जनतालाई सेवा सजिलोसँग डेलिभरी गर्ने कुरा, अर्को भ्रष्टाचार, अनियमितता जस्ता कुरा, ढिला सुस्ती भन्ने कुरा हुनै भएन। सुशासनमा त्यस्ता कुरा हुनै सक्दैन। त्यसकारण सुशासनको कुरा गर्दा हामी सुशासनयुक्त समाजमा छौँ है। हाम्रो राज्य संयन्त्रले सुशासन कायम गरेको छ। हाम्रो सरकारले, हाम्रो सरकारका ल इन्फोर्समेन्ट एजेन्सिजले अथवा डेभलपमेन्टका संवाहक एजेन्सीहरूले सबैले वास्तवमा सुशासनयुक्त ढङ्गले काम गरेका छन्, सुशासन कायम गरेका छन्, आफैमा, अर्कोमा, आचरणमा, व्यवहारमा सुशासन कायम गरेका छन् भन्ने कुरा देखिनु पर्यो। अब जनतालाई सेवा डेलिभरी गर्ने काम हो सरकारको। संविधानले, कानुनले जनताले प्राप्त गर्नुपर्ने सेवाहरू र सुविधाहरू के के हुन् र कसरी प्राप्त गर्नुपर्छ, राज्यका लागि संविधानले निर्देशक सिद्धान्त के हो, निर्देशक सिद्धान्त के हो, कुन सिद्धान्तमा हाम्रो राज्य चलेको छ, त्यसका लागि निर्देश गरेका छ। ती निर्देशक सिद्धान्तहरू हामीले समय समयमा हेर्ने गर्नुपर्दछ, सम्झिने गर्नुपर्दछ। निर्देशक सिद्धान्त के हुन्? ती निर्देशक सिद्धान्त किताबमा राख्न होइन, ती निर्देशक सिद्धान्त चाहिँ संविधानले हामीलाई दिएको हो। आम गाउँमा बस्ने गरिब जनतालाई निर्देशक सिद्धान्तको आवश्यकता छैन। जसले कार्यान्वयन गर्ने हो त्यसलाई निर्देशक सिद्धान्त चाहियो, उसले परिपालना गर्नु पर्यो। संविधानले माग गरेको सदाचार, स्वच्छता र सेवा तत्परता, यी चिजहरूको निर्देशन, ती निर्देशक सिद्धान्त हाम्रा लागि हो। त्यसकारण हामीले त्यस निर्देशक सिद्धान्तहरूलाई कार्यान्वयन गर्ने गरी हाम्रा राष्ट्रिय दायित्वहरू छन्, अन्तर्राष्ट्रिय दायित्वहरू छन्, मानवतावादी दायित्वहरू छन् र सचेत मानिसको हिसाबले दायित्वहरू छन्। अस्ति एकजना एउटा कार्यक्रम देखाउँदै हुनुहुन्थ्यो, उहाँको बहुतै मर्मस्पर्शी, भावस्पर्शी थियो त्यो कार्यक्रममा। सायद गाई जात्रामा होला, एउटा मार्मिक कथा उहाँले सुनाउनु भएको थियो। अनि मार्मिक कथामा के भनिदिनु भयो भने अन्तिममा, कि त नागरिक होइन भनिदिनुहोस्, नागरिक होइन भने चाहिँ बाँध्नु पर्दैन। नागरिक होइन भनेपछि सरकारको दायित्व मानवप्रति, समाजमा भएका व्यक्तिहरूप्रति, उसको सुरक्षाप्रति, उसको सम्मानप्रति दायित्व समाप्त हुन्छ। कसैले अन्याय गरिराखेको छ, हेपिराखेको छ, कसैलाई थिचोमिचो गरिराखेको छ, कुनै महिलाको इज्जतमाथि छेडखानी गरिराखेको छ, केही बेठिक काम गरिराखेको छ भने तपाईँ नागरिक हो कि होइन भनेर हामी सोध्छौँ र नागरिक भए न्याय पाउने, नागरिक नभए न्याय नपाउने भन्ने हुन्छ र? नागरिकता त पछि उसको अधिकार क्लेम गर्ने कुरामा उसले गर्ला आफ्नो ठाउँमा के के हो, तर केही चाहिँ यस्ता अधिकार हुन्छन् जो उसले प्राप्त गर्नुपर्दछ। सुरक्षाको अधिकार निवेदन हाल्नु पर्दैन, उसले सम्मान पाउने अधिकार निवेदन हाल्नु पर्दैन र उसले राज्यबाट छिटो छरितो पारदर्शी र स्वच्छताका साथ सेवा पाउने हक निवेदन हाल्नु पर्दैन। त्यो स्वतः उसको हकभित्रको कुरा हो। एउटा कुरा त हामीले यो सुशासन भन्यौँ, अर्को विकास।
अहिले हामीले गर्नुपर्ने दुईटा कुरामा मेजर ड्राइभ गर्नुपर्ने। हिजो बेलुका साँझमा एउटा कार्यक्रममा बोल्दै गर्दा मैले भनेको थिएँ, युएईका प्रधानमन्त्री र दुबईका राजा, उनले my vision भन्ने एउटा किताब लेखेका छन् केही वर्ष अगाडि, निकै वर्ष भयो लेखेका छन्। त्यसमा एक ठाउँ गजबको अभिव्यक्ति छ र त्यो पुस्तकको पछाडिपट्टि पनि त्यो चाहिँ लेखिया छ। उनी के भन्छन् भने सर्भाइभलको लागि हामीले छिटो दौड्नु पर्दछ सर्भाइभलको लागि, नत्र भने सर्भाइभ हुन सकिँदैन। अनि एउटा कथा सुनाउँछन् उनले। त्यो कथा के सुनाउँछन् भने अफ्रिकाको एउटा जङ्गलमा एका बिहानै एक कुनामा एउटा सिंह उठ्छ, हाङ तान्छ, बसेका ठाउँबाट उठ्छ, रातभरि त बसिराखेका हुन्छ, आराम गरेका हुन्छ प्राय। राति जानवरहरूले शिकार गर्ने ओर्ने त्यस्तो गर्दैन। बिहानै उठ्छ, यसो हाङ तान्छ यताउता, अनि विचार गर्छ सिंहले, आज म सबभन्दा छिटो कुद्ने हरिणभन्दा छिटो कुदिनँ भने भोकै मर्ने खतरा हुन्छ। त्यसकारण सबभन्दा छिटो कुद्ने हरिणभन्दा म आज छिटो कुद्नु पर्दछ, नत्र भोकै मर्छु। त्यो सङ्कल्पका साथ ऊ आफ्नो दिनचर्या प्रारम्भ गर्दछ, यताउता आँखा घुमाउन थाल्छ। अर्को जङ्गलको, त्यही जङ्गलको अर्कोपट्टिको कुनामा एउटा मृग बिहानै उठ्छ, यसो हाङ तन्काउँछ, अनि उसले पनि सोध्छ, आज म छिटोभन्दा छिटो कुद्ने सिंहभन्दा छिटो कुद्नुपर्छ, नत्र भने म बाँच्न सक्दिनँ, म खाइन्छु अरूबाट, मलाई समातेर खान्छ। अथवा या त समाएर खान नसकेर भोकले मर्छ, कुद्न सकेन भने मर्नै हो नि, भोकै भए पनि मर्छ। त्यो एकछिनमा सिंहले च्याप्प समातेर घाँटी अठ्याएर चाहिँ मार्ने त बरु एकैछिनको तडपनमा मर्छ होला, भोकले मर्नुपर्ने सिंह त झन् धेरै तडपिएर मर्छ नि। त्यसो भएर हरेकलाई, सिंहलाई छिटो कुद्नु किन परेको छ भने बाँच्नका लागि, हरिणलाई छिटो कुद्नु किन परेको छ भने उसलाई पनि बाँच्नका लागि। त्यस कारण if we have to survive then we have to run faster than others. र हामीले जब डेभलपमेन्ट गर्नु छ भने, देशलाई डेभलप गर्नु छ भने, र हामी we are already left behind, हामीलाई अरूभन्दा अगाडि नभए पनि अरूको पारमा पुग्नु छ, बराबरीमा पुग्नु छ भने we have to run faster than others because we are already late. जो लेट भइसकेको छ उसले फास्टर दौड्नु पर्दछ। मैले सुशासन र विकासमा बढी जोड दिएको कारण यही हो कि we have to run faster than others. हामी त पछाडि छोडिसकेका छौँ, त्यस कारण हामीले अरूभन्दा छिटो दौड्नु परेको छ। मैले हिजो बेलुका पनि एउटा प्रोग्राममा यो कथा सुनाएको थिएँ कि हामीले छिटो दौड्नु परेको छ। जसो भए पनि सर्भाइभलका लागि हामी बाघको र अथवा सिंहको र हरिणको त सर्भाइभलको मात्रै प्रश्न हो, उनीहरूको प्रगति त केही गर्नु छैन नि। हामीलाई त सर्भाइभल भनेको अब डेभलपमेन्टको प्रश्न हो। यदि हामी डेभलप गर्न सक्छौँ, विकास गर्न सक्छौँ, सुशासन सहितको विकास ल्याउन सक्छौँ, समृद्धि ल्याउन सक्छौँ भने we can survive. हाम्रो दौड केमा हुनुपर्दछ भन्दा सुशासन र विकासमा। कम्पेरिटिभली हामी अन्त पनि यस्तो छ, अन्त पनि उस्तो छ, यस्तो छ भनेर हुँदैन। मैले नाराहरू हेरेको छु। उठौँ, कम्मर कसौँ, अगाडि बढौँ। अमूर्त अमूर्त कुरा छ। कम्मर कस्ने पटुकाले कि पेटीले कि डोरीले कि केले कस्ने भनेको सङ्कल्पले कस्नु पर्यो नि, प्रतिबद्धताले कस्नु पर्यो। आजको हाम्रो कम्मर कसाई भनेको इमानले कस्नु पर्यो नि कम्मर। म हिँड्छु, म दौड्छु, म काम गर्छु, म स्वच्छ रहन्छु भन्ने त इमानले कम्मर कस्नु पर्यो। त्यसो भएर सतर्कता केन्द्र यसकारण बनेको हो। आज हामी 24औं स्थापना दिवस मनाउँदैछौँ। 23 वर्ष पुरा गऱ्यौँ, 24 वर्ष लाग्दैछौँ, 24औं स्थापना दिवस मनाउँदैछौँ। आज हामीले अझ बढी दृढ सङ्कल्प गर्नु परेको छ। म भन्ने गर्छु, यो देश ऋषिमुनि भनेको काम गर्ने अल्छी, तपस्या गरेर बस्ने, काम नगर्ने, मागेर खाने भने होइन। ऋषिमुनि भनेको चिन्तक, अन्वेषक, विद्वान, अध्येता, नयाँ नयाँ खोज गर्ने अन्वेषणकर्ता, इनोभेटर, त्यस्तो मान्छे हो ऋषिमुनि भनेको। ऋषि उहिले उहिले ऋषि भनेको त्यस्तोलाई भनिन्थ्यो। ऋषि, महर्षि, ब्रह्मर्षि, सबभन्दा माथिल्लो स्तरको ब्रह्मर्षि, अनि उपाध्याय, शास्त्री, आचार्य आदि भन्दै गए जस्तै मास्टर, ब्याचलर, एमफिल, पिएचडी, डिलिट आदि भन्दै गए जस्तै यसरी भन्दै जाँदा ब्रह्मर्षि साह्रै ठुला विद्वान, महर्षि, ती पनि महाऋषि भए र ऋषि आदि त्यस्ताको देश हो यो, जसले दुनियाँमा चेतना ल्याए, शिक्षा ल्याए, ज्ञान ल्याए, विकास ल्याए। त्यसबेला मोटर थिएनन्, हवाईजहाज, हेलिकप्टर थिएनन्, गोरुमै चढेर भए पनि पशुपालन आदि इत्यादि। शिवजीले त गोरुमै चढेर भए पनि राँगामा चढे कि गोरुमा चढे कि जेसुकैमा चढे भन्छन्। अब धेरै कुराहरू मिथमा छ। झन् मोटा मोटा ठुलो पेट भएका सुँडै हात्तीको राखेका गणेशजी मुसा कसरी चढे होलान्, तर पनि अब छन् त्यस्ता कथाहरू। त्यसले कतिपय ठाउँमा एउटा इकोसिस्टम र हार्मोनिक उसलाई देखाउनलाई पनि होला। भाइ चाहिँको बाण, कुमारको बाण चाहिँ गरुड छ, शिवजीको बाण बासुकी नाग छ भनेको गोमन साप, त्यो पहेँलो खालको गोमन हुन्छ नि, किङ कोब्रा, त्यो चाहिँ उनको छ। गरुडले किङ कोब्रा देखेपछि उसलाई भोक नलागे भए पनि भोक लाग्छ, किङ कोब्रालाई मुसा देखेपछि भोक नलागे भए पनि भोक लाग्छ तत्काल। अब पार्वतीको बाण चाहिँ सिंह छ, उसलाई गोरु देखेपछि अब नलागे भोक लाग्छ। यस्ताहरू एउटै परिवारमा बसेका छन् भनेपछि के हालत होला जस्तो देखिन्छ नि। यो चाहिँ एउटा सन्तुलन, सहिष्णुता आदि देखाएको होला। खैर, हामी एउटा अति कल्पनाशील, अति चिन्तनशील, यो फिक्सनको रचना गर्नेमा त यस्तो हाम्रो साहित्य जस्तो, हाम्रो पुर्खाहरूको जस्तो विश्व साहित्यमै छैन। फिक्सन भनेकै पैदा भएको यहाँबाट, कथानक, कथा, परिकल्पना, कल्पनालाई व्यवस्थित गरेको नै यहीँबाट हो। त्यसले एउटा चिन्तन परम्परा सुरु गर्यो, जसले फिलोसफी यहीँबाट सुरु भयो। फिलोसफी, औषधि विज्ञान, यस्तो कति हो कति यहीँबाट सुरु भएको छ त सबै चिज। यस्तो 1592तिर बल्ल, कति 1492 कि 1592 ए कोलम्बस ती मेडिटेरियन होइन के अरे उसको क्यारिबियन सीमा पुगेका थिए र त्यसलाई इन्डिया ठानेर इन्डियन्स, रेड इन्डियन्स भनेर भनेका थिए र वेस्ट इन्डिज भन्ने चलन छ तिनीहरूलाई, उनलाई त्यो परेर पछि 1600 कतिमा ब्रिटिसहरूले उत्तरमा बोस्टनतिरबाट चाहिँ नै प्रवेश गरे र त्यहाँबाट कब्जा गर्दै गए। पछि उत्तरबाट पसेकाहरूले दक्षिणबाट पोर्तुगिज र स्पेनिसहरू पसे, उत्तरबाट पोर्तुगिजहरूले उसमा कब्जा गरे ब्राजिलतिर, स्पेनिसहरूले बाँकी ल्याटिन अमेरिका कब्जा गरे र मेक्सिकोदेखि यता युरोपियन खास गरी ब्रिटिसले अमेरिका कब्जा गरे उत्तरतिरबाट पेल्दै गएर। यो त 1500-1600 को कुरा हो अस्ति। यहाँ त 1500-1600 वर्ष होइन कि 5000, 7000, 6000 वर्ष अगाडि त चिन्तन परम्परा छ यहाँ। त्यसो भएर इतिहासहरू कतिपय चाहिँ नि काल्पनिक इतिहासहरू छन् र आफ्नो ठाउँलाई माथि देखाउनका लागि लेखिएका इतिहासहरू छन्। ती इतिहासहरूलाई तथ्यका आधारमा हामीले सच्याउनु पनि पर्नेछ। त्यस्तो चिन्तकहरूका पुर्खा भएका ती पुर्खाका सन्तान हामी, ती चिन्तक पुर्खाका, इनोभेटर पुर्खाका सन्तान हामी। यस्तो उर्वर देश छ, विकास नहुने भन्ने त कुरै छैन नि। तर हामी खनिजको पनि उत्खनन नगर्ने, बगिराखेका पानी देखेर 1911मा बिजुली निस्क्यो, 2000 कति भइसक्यो, 114 वर्ष भइसक्यो त। 114 वर्ष अगाडि दक्षिण एसियामा दोस्रो विद्युत उत्पादक हौँ र सबभन्दा ठुलो चाहिँ पहिलो ठुलो विद्युत उत्पादक देश हौँ हामी। 5 वाट हामी उत्पादन गर्थ्यौँ, 350 वाट इन्डियाले उत्पादन गर्थ्यो। इन्डियाले 350 वाट पहिलो उत्पादन गर्यो, दोस्रो फर्पिङ हामीले 500 वाटको उत्पादन गऱ्यौँ र अर्को तेस्रो चाहिँ नै पनौती गऱ्यौँ होला। त्यो हिस्ट्री अब अहिलेसम्म आउँदाखेरि पनि हामीलाई फेरि समय समयमा विद्युत ल्याउनु परिरहेको छ, किन्नु परिरहेको छ, बेच्ने कुरा गर्छौँ हामी, नगरेर हो। नगरेको किन भन्दा हाम्रोमा शासक चाहिँ विकास गर्नुपर्छ, काम गर्नुपर्छ भन्दा पनि आफू शासक हुनुपर्छ, धनी हुनुपर्छ, मोज मस्ती गर्नुपर्छ, अमन चैन गर्नुपर्छ भन्ने त्यो मूल्य मान्यता। सामाजिक व्यवस्थापन भनेको सिँगै देशलाई लिएर, जनतालाई लिएर विकासका साथमा, जनताका साथमा अगाडि बढेर सामाजिक व्यवस्थापन होइन। सामाजिक व्यवस्थापन आफ्ना निम्ति, आफ्नो ऐशारामका निम्ति अरूलाई नियन्त्रण गरेर सामाजिक व्यवस्थापन भन्ने मान्यता भयो। पछि देख्नेहरूले पनि के गरे भने त्यही लेभलमा नभए पनि त अलिकति हामी पनि शासक हौँ भन्ने भए। परिवर्तित सन्दर्भमा पनि त्यो खालको प्रवृत्ति। फेरि अर्को के भयो भने 7 सालको क्रान्तिले मोहन शमशेरलाई नै प्रधानमन्त्री बनायो, राजा राजै राख्यो, लोकतन्त्रवादीहरू मन्त्री खाएर बसे। त्यत्रो क्रान्ति गर्ने, आफै राणालाई नै प्रधानमन्त्री, राजा राजै डोका बोकेर ल्याएर फेरि थपना। अनि यस्ता खालका कम्प्रोमाइजहरूले हाम्रो कम्प्रोमाइजिङ टेन्डेन्सी र ठगी खाएका लुटी खाएकाहरूलाई नै त्यस ठाउँमा राखेपछि नयाँ ढङ्गले देश अगाडि बढ्छ भन्ने कुरा कहाँ हुन्थ्यो? अनि 7 सालभन्दा पछाडि नयाँ ढङ्गले देश जसरी अगाडि बढ्नु पर्थ्यो बढ्न सकेन। त्यसका विरुद्ध सम्झौताहीन ढङ्गले लडेर आएका टङ्कप्रसादले 13 सालमा प्रधानमन्त्री हुँदा थुप्रै रिफर्महरू, साँच्चैका रिफर्म 13 सालको सुरुमा टङ्कप्रसाद भएपछि टङ्कप्रसादले गरे। फेरि टङ्कप्रसाद हटेपछि उही खालको ट्रेन्ड फेरि पलायो, उही खालको पोलिटिकल टग अफ वार। र देशलाई बर्बाद गर्नु छ भने अङ्ग्रेज एउटा यत्रो देश छ इङ्ग्लिस च्यानलभन्दा पारी, त्यो यत्रो एउटा ब्रिटिस भन्ने देशले दुनियाँमा कहिल्यै घाम, कुनै पनि समयमा घाम नअस्ताउने गरी राज्य विस्तार गर्यो भनेको के भन्दा इन्डियामा आयो, एउटा रजौटो र अर्को रजौटालाई भिडायो, अर्को रजौटालाई उल्कायो, अर्कालाई उल्कायो, अर्कालाई यता तिमीलाई त यसरी हेर्दै थियो नि, बसिया ठाउँमा त आँखा फुकालेर हेर्दै थियो नि अर्काले, तपाईँले याद गर्नु भएन होला है, मैले त याद गरिराखेको छु, आँखा फुकालेर हेरेको थियो, अनि तपाईँले पिलिक्क हेर्दाखेरि फेरि अर्कातिर फर्के जस्तो गऱ्यो, तपाईँले याद गर्नु भएन भनेर भन्ने, याद गरेन, यत्रो आँखाले हेरिरहेको थियो यसो गरेर। अब अर्कोपल्ट जाँदाखेरि त अर्कोपल्ट त्यसरी भेट हुँदा त उसले हेर्ने भयो हरदम, कसरी हेर्छ यसले, आँखा पल्टाएर हेर्छ हेर्दैन, कर्के नजरले हेर्छ। अनि धेरै हेरेपछि किन हेरेको छ भनेर उसले पनि मार्क गर्छ नि, अनि यता फर्केर फेरि यसो गर, हेरिराखेको छ त, उसले पनि हेरिराखेको हुन्छ नि त, किन हेर्छ यसरी पटक पटक हेरिराखेको छ भन्ने। यसरी कन्ट्राडिक्सनहरू, अकारणका कन्ट्राडिक्सन बढाउने, असमझदारी बढाइदिएपछि, आशंका सन्देह पैदा गरिदिएपछि अब हाम्रो समाजमा पनि अहिले के भएको छ भन्दा असन्तुष्टि भड्काउने, असन्तुष्ट बनाउने, अराजकता फैलाउने, अराजकतालाई लोकतन्त्र भन्ने, अनि मानिस समाज भनेको, समाज भनेकै शासनबाट भन्दा बढी, पहिले पहिले शासनबाट समाज बन्थ्यो, अहिले अनुशासनबाट समाज बन्छ। सामाजिक प्रबन्ध शासनबाट होइन, अनुशासनबाट। मान्छे अनुशासित हुन त्यस संसारको हामी ज्ञान दिन्छौँ, गुण दिँदैनौँ। त्यसकारण ज्ञानवत्ता गुणवत्ता दुइटै दिनुपर्छ। त्यसकारण सतर्कता केन्द्रले यी सबै काम गर्नका लागि आफ्नो दायित्व, आफ्नो भूमिका बुझ्न पर्यो र मानिसलाई सचेत गराउने, यसले सतर्क गराउने हो नि। सतर्क गराउने भनेको नराम्रो काम नगर्नुहोस्, नराम्रो काम गर्यो भने नराम्रो परिणाममा पुगिन्छ भन्ने कुरा बताउनुपर्छ। नराम्रो काम नगर्नुहोस्, करप्ट नहुनुहोस्। करप्ट भन्ने एउटा शब्दले यति धेरै ठुलो अर्थ ओगट्छ, एउटा चिजमा मात्रै होइन। करप्ट यसमा पनि, उसमा पनि, उसमा पनि, उसमा पनि, जेमा पनि करप्ट र क्लिन, करेक्ट। गलत बाटो हिँड्यो भने पथभ्रष्ट भन्छ नि, बाटो बिराएको। करप्ट भनेको पथभ्रष्ट हो। पथभ्रष्ट हामीले आर्थिक हिसाबमा मात्रै करप्ट भनिराखेका छौँ नि। पथभ्रष्ट भएपछि नै आर्थिक क्रियाकलापमा चाहिँ अनियमितता गर्छ। करप्सन कसरी गर्छ? करप्ट भएपछि। करप्ट भनेको के हो? पथभ्रष्टता। त्यसकारण मानिस पथभ्रष्ट नहुन्। पथभ्रष्ट नहुन् भन्दा भन्दै भए भए नै तिनलाई कानुनको दायरामा ल्याइयोस्। किनभने समाज त्यस तहमा पुगेको छैन कि कानुन बिना आफ्नै चेतनाले आत्मनियन्त्रण, स्वनियन्त्रण, रेस्ट्रेनबाट मान्छे ठिक ढङ्गले काम गरोस्, त्यहाँ पुगिसकेको छैन। सिँगै समाज पुग्नु पर्यो नि, त्यहाँ पुगेको छैन। त्यस कारण त्यहाँ पुगेको छैन भने कानुन लगाउनु पर्यो। मान्छेले करप्सन गर्न गर्न सक्छ भन्ने पनि थाहा छ। तर पनि मान्छे सचेत भएको हुनाले र जे पाए त्यही मन लाग्दी नगर भनेर भन्छन् नि, ए जे पाए त्यही नगर, जे पाए त्यही नबोल, मन लाग्दी नगर है भन्छन्। त्यो मन भनेको चाहिँ कस्तो हुन्छ भने अलिकति अप्रशोधित स्थिति हो माइन्डको। मन हामी केलाई भन्छौँ भन्दा मस्तिष्कको अप्रशोधित स्थितिलाई मन भन्छौँ, जो अलिकति नेचुरल हुन्छ, अलिकति फुक्काफाल हुन्छ, जता नजर नलगाउनु पर्ने भनेको हुन्छ त्यता पनि नजर लगाइदिन्छ। अनि त्यो मन हो नि, त्यो चाहिँ एकदम कच्चा हुन्छ, र हुन्छ। अनि त्यो मस्तिष्कमा त्यो कुरा पुगेपछि ए दायाँ बायाँ गर्ने होइन है भन्छन् नि, भनेको गलत बाटो यताको, गलत बाटो यताको, कतै हिँड्ने होइन भनेको सही ढङ्गले। लोभ, मन त लोभमा पनि जान सक्छ। त्यसकारण मस्तिष्कले प्रशोधित स्थितिले त्यसलाई नियन्त्रण गर्छ। त्यसकारण मेरो सुझाव के छ भने मस्तिष्कको र स्टेजमा, कच्चा स्टेजमा हामी त्यसलाई मन भन्ने गर्छौँ। मन लाग्दी नगर भनेको मस्तिष्कले भने जसरी नगर भन्दैनौँ हामी, मन लाग्दी नगर भन्छौँ। मन भनेको चाहिँ हिन्दीमा दिल भन्छ त्यसलाई। दिलले केही पनि काम गर्दैन गर्न चाहिँ, र स्टेज अफ माइन्ड। कहिले कहिले मान्छेले त्यो विश्लेषणात्मक अवस्थामा पुर्याएको दिमागको प्रयोगै गर्न पाउँदैन, त्यसलाई र स्टेजले यसरी दमन गर्छ। उसलाई कुनै आघात पर्ने कुरा भयो भने विश्लेषण गरेर हेर्दा त्यो स्वाभाविक कुरा छ, त्यो प्राकृतिक कुरा छ, त्यो हुने नै कुरा हो, स्वाभाविक नेचुरल कुरा हो, त्यो हुने नै हुनु नै थियो, तर पनि मनले चाहिँ मान्दैन, रोइदिन्छ, आँखाबाट आँसु झरिसक्छ। विश्लेषणले भन्न खोज्छ यो त हुनु नै थियो, यो त हुनै कुरा हो, प्रकृतिले हुनै कुरा हो भन्ने सोध्छ, तर पनि मनले चाहिँ मान्दैन, त्यो रोइदिइसकेको हुन्छ। त्यसो भएर हामीले एकपल्ट सोचेर मात्रै, फेरि सोचेर मात्रै काम, थिङ्क ट्वाइस भन्छौँ नि हामी, एकपल्ट फेरि सोचेर काम गर्ने आदत गरौँ। मैले यो काम गर्न उचित छ कि छैन, म ठिक काम गर्दैछ कि छैन, मैले यसो गर्नुहुन्छ कि हुँदैन, मैले लिएको शपथ, मैले लिएको प्रतिबद्धता, मैले जनाएको प्रतिबद्धता, मैले गरेको सङ्कल्प, मेरो पब्लिक पोस्चर, मेरो पब्लिक प्रतिबद्धता अनुसार यो म्याच खाइराखेको छ कि छैन, एकपल्ट फेरि सोचेर पब्लिक प्रतिबद्धता अनुसार, पब्लिक पोस्चर अनुसार पिपुलले मलाई के ठान्छ भन्दा के ठान्नुपर्छ हो त्यस अनुसार काम गरौँ न, र सोचेर काम गरौँ, मस्तिष्कले काम गरौँ। कच्चा अवस्थामा होइन, मनले फेरि सोचेर यो चाहिँ ठिक छ भन्ने कुरा भएपछि मनले केही भन्यो भने मस्तिष्कलाई सोधौँ, मस्तिष्कले ओके गो अहेड भन्यो भने ठिक छ, मस्तिष्कले गो अहेड भन्दैन भने त्यस्तो काम नगरौँ। मस्तिष्कले भ्रष्टाचार सोच्यो भने मस्तिष्कले भ्रष्टाचार गर भन्दैन, तर मनको दास बनेर भनेको कच्चा अवस्थाको मनस्थितिबाट ड्र्याग भएर चाहिँ करप्ट नबनौँ, त्यो भन्नु हुँदैन। यही काम सतर्कता केन्द्रले गर्नुपर्छ र सतर्कता केन्द्रले बिना मुलाइजा जोसुकैलाई पनि जहाँसुकै पनि जे देखिन्छ तपाईँहरूले छानबिन गर्नुहोस्, अनुगमन गर्नुहोस्, छानबिन गर्नुहोस् र त्यसबाट तपाईँले कहीँ गल्ती देख्नुभयो भने त्यो गल्ती जहाँसुकै भए पनि सतर्क गराउने तपाईँहरूको काम हो, सतर्क गराउनुहोस्। मान्दैन भने यस्तो मिटिङमा भन्नुहोस्, सचिव फलानु सचिवको यो पाइयो, फलानु मन्त्रीको यो पाइयो, गजबले भन्नुहोस्। प्रधानमन्त्रीको पाइन्छ भने पनि बार्नुपर्छ भन्ने केही पनि छैन। यो कुनै एकादशी बार्नुपर्ने पनि होइन, औँसी बार्नुपर्ने पनि होइन, साउनको महिना बार्नुपर्ने पनि छैन। ठोकिदिए हुन्छ। यस्तैमा भन्नुहोस्, प्रधानमन्त्रीको गल्ती पाइन्छ भने पनि, भेटियो भने पनि ठोकिदिनुहोस्। रिसायो भने उसकै मुख कालो हुन्छ, के हुन्छ, एक्सपोज हुन्छ। अब गरेकै हो, भएकै हो, अब भएको कुरा भन्नु भनेको थियो प्रधानमन्त्रीज्यूले, त्यस कारण भनेको हो भनिदिनुहोस्। अब कर्मचारी त आज्ञा पालक हौँ हामी त, देखेको कुरा भन्नु भनेको थियो, यस्तो देखियो त्यसकारण भनियो। पहिले चाहिँ भन भन्ने अनि फेरि रिसाउने गर्न पाइन्छ? पहिले भन भन्ने अनि फेरि भनेकोमा रिसाउने त गर्न पाइँदैन। त्यसकारण तपाईँहरू चाहिँ नि एकदम तपाईँहरूसँग अलिकति डर मान्छेलाई के होस् भने खुलस्तै ब्ल्याङ्क नै तथ्य चाहिँ ल्याएर पछारिदिन्छ भन्ने डर होस्। सतर्कता केन्द्रसँग एक्सपोज गर्नुहोस्, मिडियामा दिने भने होइन, मिडियामा दिएर होइन कि यस्तो ठाउँहरूमा तपाईँहरूले भन्नुपर्छ। बैठक बोलाएर भन्नुहोस्, सतर्कता केन्द्रमा बोलाएर भन्नुहोस्, सतर्कता केन्द्र आफै गएर डेलिगेसन जानुहोस् तपाईँहरू र त्यहाँ भन्नुहोस् तपाईँको यो यो पाइयो भनेर कारबाही अगाडि बढाउनुहोस्। अर्को, कारबाही गर्न धराप थापेर नबस्नुहोस्। साउन र भदौभित्र चाहिँ सम्पत्ति विवरण पेस गर्नुपर्ने के भनेको छ, कहिले कहिले छुट्यो भने 5000 जरिमाना गरिदिइहाल्छ। भन्नुहोस् न तपाईँको 5000 जरिमाना हुन आँट्यो है, त्यो भर्नुहोस् भनेर भरिहाल्छ नि मान्छेले। अब बिर्सिन्छ नि कामको दौरानमा, अनि पासो थापेर चाहिँ नि कहिले भदौ मसान्त हुन्छ, अनि असोज 1 गते लागेपछि सोझ्याउँछु भनेर पर्खिराख्यो, असोज 1 गतेको लिस्ट बनाऊ त को कोलाई तिरेको छैन होइन, सबलाई चाहिँ नि त्यस्तो किन गर्नु पऱ्यो? त्योभन्दा राम्रो चाहिँ सतर्कता केन्द्र हो नि, सतर्क गराउने। तपाईँलाई दण्ड जरिमाना कारवाही हुन्छ है, यो मामुली कुरा हो, सम्पत्ति विवरण पेस गर्नुहोस्, यो त मामुली कुरा हो, कानुनी कुरा हो, कानुनी बाध्यता हो, त्यसकारण टाइमली यो काम गर्नुहोस् भन्ने जनाउ दिने। त्यति भएपछि अरू धेरै केही गर्नु पर्दैन। मुख्य सचिवजीलाई भनिदियो भने मुख्य सचिवजीले अरू आफ्नो सचिवजीहरूलाई भन्नुहुन्छ, सिद्धिहाल्छ कुरा। अब भनेर पनि गर्दैन भने अनि त्यसको पैसा चिलाएछ भन्ने बुझ्नुपर्छ। भनेर पनि गर्दैन भने पैसा पनि चिलायो, पत्रिकामा छपाई पनि दिने, चुहाउने होइन क्या, चुहाउने होइन, खुलेआम यति यतिलाई जरिमाना गरिएछ भनेर प्रकाशित गरिदिने, राखिदिने वेबसाइट। यसरी के भने तपाईँहरूले करप्सन कन्ट्रोल गर्ने कुरामा, सेवा डेलिभरी गर्ने कुरामा, ढिला सुस्ती रोक्ने कुरामा र विकासको गतिलाई अगाडि बढाउने कुरामा र गुणस्तरीय विकास गर्ने कुरामा, गुणस्तरीय भएको छ कि छैन विकास? अनि पुल किन भासिन्छ? पुलको पिलर किन भासिन्छ? त्यो ठाउँमा के शराब परेको थियो कि अथवा के थियो त? त्यहाँ सोइल टेस्ट कि भएन, सोइल अनुसारको काम भएन, केही त होला नि त। त्यसको के पालना गरिएन कि टेस्ट नै गरिएन भरपर्दो गरी, कि त्यसको पालना गरिएन, जसरी बनाउनु पर्थ्यो त्यसरी बनाइएन, भासिने गरी कसरी भयो? अलिक तलसम्म किन जग खनिएन? त्यस कारण त्यो कुराहरू कसको दोष छ? पुल भासियो, अर्को बनाउने सिद्धियो, कति गजबको कुरा। त्यसमा कोही जवाफदेही हुनु पर्दैन। त्यसो भएर जवाफदेहिता खोज्नै पर्छ। अब पहिलो कुरा त के भने सतर्कता केन्द्रले आफ्नो जवाफदेहिता, आफ्नो चाहिँ काम कर्तव्य अधिकारको मात्रै कुरा होइन कि अधिकार त प्रयोग भइहाल्छ, तर आफ्नो काम कर्तव्य के हो भन्ने पहिले चाहिँ आफूले सतर्कता केन्द्रले काम कर्तव्य आफ्नो के हो भनेर काम गर्नु पर्यो, कर्तव्यको पालना गर्नु पर्यो, त्यसका निम्ति अधिकारको प्रयोग गर्नु पर्यो। अधिकार प्रमुख कुरा होइन, कामका लागि अधिकार हो, काम हुनु पर्यो नि, त्यसका लागि अधिकार हो। अब त्यसो भएर हेलो सरकारले फाइल ट्र्याकिङले अहिले मुख्य सचिवजीले भन्नुभयो केही ठाउँमा अनुगमन गरेपछि अहिले फेरि अलिकति गति ल्याएको छ। अनुगमन गरेका एक हप्तासम्म गति लिन्छ, त्यसपछि केटाकेटीको खेलाउन हुन्छ नि, यसरी क्वायर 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 घुमायो, ट्याक्क भरिन्छ, अनि ठ्याक्क राखिदिएपछि गाडी ऊ परसम्म गुर्र कुदेर जान्छ, सिद्धियो। अनि फेरि समातेर फेरि घुमाउनुपर्छ। त्यस कारण मुख्य सचिवजी घुमाउनु छोड्नु भएन। अनि खालि घुमायो होइन, अर्कोपल्ट चाहिँ त्यो किन बस्यो भन्ने पनि खोज्नु पऱ्यो क्या। सधैँ घुमाउन सकिन्छ, त्यस कारण किन बस्यो? यो गुडिया हो, खेलाउना हो यो राज्यको संयन्त्र। तनखाले त्यहाँसम्म मात्रै धान्छ, अर्को महिनामा तनखा पाइँदैन, अर्को महिनामा हाम्रो जवाफदेही सिद्धिन्छ, सिद्धिँदैन नि त। जबसम्म त्यो पदमा छौँ त्यस पदले गर्नुपर्ने काम कारबाही हामी इमान्दारिताका साथ गर्नेछौँ त्यस पदमा हुँदा। नभएपछि त अब के गर्ने, अब सचिवको जिम्मेवारी सचिवबाट हटेपछि गर्छु भनेर हुँदैन। त्यसैमा हुँदा हो देखाउने आफूले आफ्नो क्षमता र अरूभन्दा डिफरेन्स के छ त, डिफरेन्स त्यो देखाउनु पर्यो हामीले। र करप्सन कन्ट्रोलको बारेमा शिर ठाडो गरेर भन्न सक्नु पर्यो। यो फिल्मी अभिनय गरे जस्तो होइन, फेरि फिल्ममा गर्छ नि भिलियनले पनि भिलियन भएर, त्यो भिलियनै होइन खासमा, कस्तो असल मान्छे हुन्छ त्यहाँ गएर कस्तो खराब भएर पात्र भएर खेल्छ भने कहिले कहिले चित्तै दुख्छ क्या। चिनेकै मान्छे हुन्छ, राम्रै मान्छे हुन्छ, यस्तो खराब देखिन्छ नि त्यो फिल्ममा। कोही कोही खासै गतिलो मान्छे हुँदैन दैनिक व्यवहारमा, यसो दायाँ बायाँ हुन्छ नि, त्यस्ता अनेक खालका कुराहरू भएको मान्छे देखिन्छ, तर यस्तो नायक भइरहेको हुन्छ नि, वाह क्या गजब, अनि सबैले मन पराएर हैरान। त्यो चाहिँ अभिनय हो। फेरि हामीले अभिनय गर्ने होइन, नेता र अभिनेतामा, नेता भने यहाँ तपाईँहरूले फेरि पोलिटिकल लिडर मात्रै सम्झिनु होला, अनि एडमिनिस्ट्रेसनका नेता, उहाँ सिभिल एडमिनिस्ट्रेसनको लिडर हुनुहुन्छ, उहाँ चाहिँ नि सेनाको लिडर हुनुहुन्छ, अर्को अर्कोको लिडर हुनुहुन्छ, अर्को अर्कोको लिडर हुनुहुन्छ, अर्को अर्कोको लिडर हुनुहुन्छ, तपाईँहरू आफ्ना ठाउँका लिडरहरू हुनुहुन्छ। अनि लिडरसिप बिल्डिङ भनेको चाहिँ नि मन्त्री बनाउला भने मात्रै हो र? लिडरसिप बिल्डिङ भनेको is something different. त्यो त सबै ठाउँमा सबै क्षेत्रमा लागु हुने हो। You are the leaders. तपाईँहरू त लिड गरिरहनु भएको छ नि, आफ्नो ठाउँमा त लिड गरिरहनु भएको छ। त्यस कारण तपाईँहरू नेता हो, लिडर हो, लिड गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ, आफ्नो ठाउँको नेतृत्व गरिरहनु भएको छ। त्यस कारण तपाईँहरू लिड गरिरहनु भएको छ, त्यस कारण लिडर हो। मैले यहाँ नेता र अभिनेता भनेको फरक हो भनेको, हामी अभिनेता होइनौँ, आफ्नो ठाउँको लिड गरिरहेका नेताहरू हौँ र हामीले त्यो पवित्रताका साथ लिड गर्नुपर्दछ। अब सुन्छु म कता कता अलिक प्रधानमन्त्रीलाई यति त बुझाउनै पर्छ, यति नभइकन त काम हुँदैन तपाईँको भनिन्छ अरे भनेको पनि सुन्छु कता कता। अनि तपाईँहरूसँग कहीँ कतै यस्ता प्रकारका कुराहरू आए भने ती कुरा नपत्याउने मात्रै होइन कि त्यहीँ ठाडै झपाटेर पठाउनु होला।
मेरा नाउँमा कसैले त्यस प्रकारका कुरा नगर्ने पनि र गर्न नदिने पनि, त्यो कुरा चाहिँ गरिदिनु होला भन्छु म। र अर्को कुरो, तपाईँहरूलाई साथ नलिकन कसैले भ्रष्टाचारै गर्न सक्दैन। मातहतको मान्छेलाई साथ नलिकन एक्लै भ्रष्टाचार गर्नै सक्दैन। मातहतको मान्छे साथ लिनैपर्छ, एक्लै कसरी गर्ने र? बसेकै ठाउँमा यत्तिकै त पैसा आउँदैन। यो त माला जपे जस्तो गरेर बसेर माला जप्दा परलोक पुगिएला, यो लोकमा त केही फरक पर्नेवाला छैन नि। त्यस कारण त्यो त मान्छे चाहिन्छ। मान्छेको नजरमा नगिरौँ, अर्को एउटा पनि मान्छेको नजरमा नगिरौँ। That's the best idea. कोही पनि मान्छे एकजनाको पनि नजरमा नगिरौँ। त्यति भयो भने, त्यति गरियो भने भ्रष्ट। जसले तपाईँलाई बुझाउँछ त्यसका नजरमा त गिर्नुभयो, गिर्नुभयो, गिर्यो नि त त्यसका नजरमा। त्यसमा मान्छेको नजरमा नगिरौँ, आफ्नै नजरमा पनि नगिरौँ। एउटा काली प्रसाद रिजालकै कसको गीत छ, कहीँ आफ्नै आँखाबाट आफै झऱ्यौ कि भन्ने। आफ्नै आँखाबाट आफै पनि नझरौँ, अर्काको आँखाबाट पनि नझरौँ, आँखाबाट झर्ने काम नगरौँ। That's the best idea to be clean. अब यस कुरामा सतर्कता केन्द्र एक्टिभ हुनु पऱ्यो। फाइल ट्र्याकिङ होस् कि हेलो सरकार होस् कि यस्ता कुराहरूले वास्तवमा भन्ने हो भने जुन इफेक्टिभनेसका साथ जनताले फिल गर्ने गरी काम हुनुपर्थ्यो, भएको छैन। र जनतामा असन्तुष्टि फैलाएर त्यसको व्यापार गर्न खोज्नेहरू, त्यसलाई भजाउन खोज्नेहरू सक्रिय छन्। त्यो ठाउँ दिनु हुँदैन। समाजमा विकृति विसङ्गति फैलाउन खोज्ने तत्त्वहरूलाई हामीले अवसर दिनु हुँदैन। तपाईँहरूले यो 23औं वार्षिक प्रतिवेदन आज प्रकाशित गर्नुभएको छ, मलाई पनि बुझाउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु। यसलाई मसिनो गरी हेर्न पर्ला र अनि यसमा रहेका कमी कमजोरीहरू छन् भने या अपर्याप्तता के गर्न सकिन्थ्यो, के गरिएन, के गरियो, thanks for that, के गरिएन त्यो सुझावको विषय बन्छ, त्यसलाई लिएर अगाडि बढ्नुहोला। सम्मानित हुनुहुने यो लामिछाने के अरे उहाँ चुडामणि गुरागाईजी, आज सम्मानित हुनुहुने कर्मचारी लेखा अधिकृत, कम्प्युटर अधिकृत चुडामणि
कम्प्युटर। गुरा।
गुरागाईजी, उहाँलाई बधाई भन्न चाहन्छु। यस्तो सेलेक्सनमा पर्नु यो धेरै राम्रो कुरा हो। तपाईँलाई बधाई छ। आगामी दिनमा झन् धेरै प्रशंसा गर्दै जान पाइयोस्, तपाईँ सफल हुँदै जानुहोस्, शुभकामना छ। अरू साथीहरूले उहाँबाट सिकौँ। चुडामणिजीले फेरि अर्को साल पनि आफै थाप्नु होला, अरू पनि अगाडि सरौँ न, अहिले अरू पनि अगाडि सरौँ, अरूले पनि सम्मानित हुने बाटो लिउँ भन्ने, कसैको आँखाबाट गिर्ने होइन, अरूको आँखाबाट उठ्ने काम गरौँ। यो सतर्कता केन्द्र अर्को वर्ष यो 25औं स्थापना दिवसमा अझ सफलताको योभन्दा ठुलो मूर्त ठेली लिएर, एब्स्ट्र्याक्ट खालो होइन, सोलिड ठेली लिएर उपस्थित हुन सकोस्। धेरै धेरै शुभकामना। आजलाई यति। बैठक पनि यहीँ अन्त्य हुन्छ। धन्यवाद।